दाइ मार्केट यस्तो मार्केट राम्रो राम्रो भइराख्दाखेरि हाम्रो आज किन दाइ यस्तो?
तिमीले त आज हेरेकै थियौ, हामीले एकुमुलेसन गरिरहेछौँ।
हजुर त्यही यहाँ साथी धेरै साथीहरूको प्रश्न भएको भएर मलाई थाहा दाइ, साथीहरूले राख्नु भएको भएर हजुरकै मुखबाट सुनाइदिउँ न भनेर।
अब हामी एकुमुलेसन गरिरहेछौँ, त्यसैको लागि एकचोटि समय चाहिएको छ।
ल
एभरेज गरेर 890 समथिङतिर ल्याएको छु।
890 भने it's a good price, ठिक छ। हजुरको यो राइटको अब यसलाई अलिकति मोमेन्टम दिन सक्ने भनेको राइटले हो होइन?
अब होल्डै हो, त्यही हो, राइटै हो।
राइटले राइट अप्रुभ भयो भने चाहिँ त्यतिखेर चाहिँ अनि माया नमारिकन अब हजुरको 1100 1150 कति पुग्छ, 1200 अथवा ल 900 नै पुग्यो मानौँ होइन, जतिसुकै पुग्छ। त्यो पुगिसकेपछि अलिकति यसले रिजेक्सन दिन थालेपछि अनि त्यसपछि चाहिँ सोच्नु होला।
राइट खाएर बेच्ने होला नि होइन?
खाएर बेच्ने नि, नखाइकन त हामीलाई घाट यत्रो कुरेकै यत्रो हामीले स्टक किनेकै राइटको लागि हो।
अब
त्यतिखेर त लोन लिएर भए पनि किता उठाउनुपर्छ त्यतिखेर त।
त्यही त, जोशी जस्तै खान पाइन्छ कि भनेर। अब जोशीको त हेरेर मात्र बसियो, सिन्धुको त खान पाइएला नि।
मजाले हो। ए जोशीको खाना पाउनु भएन हजुरले?
नाइ नाइ नाइ,
ओहो त्यही त।
म जोशी उठाएन, सबै यसमै अल्ट्रामै थियो। अनि 100 पोइन्ट लस थियो क्यारे, अनि उता सिफ्ट हुनै सकिएन।
ए ओके, ठिक छ ठिक छ। यो राइट त छोड्नै हुँदैन हाम्रो, झन् यहाँ दाइ लाग्नु भएको स्टकको राइट त खानै पर्छ जसरी नि।
अब त सियो सिकिँदैछ,
ऋण धिन गरेर हुन्छ कि के गरेर हुन्छ, खानै पर्छ।
अलिअलि हेर्दै सिक्दै हेर्दै सिक्दै। अरू स्टकबाट कमाइन्छ, दाइकोबाट खै कमाउनै सकिएन, के हो फेरि बढेपछि हुन्छ।
हो, बिस्तारै सिक्दै जानु। यस्तो हो, यहाँबाट फेरि जसले सिक्यो खेल्नलाई त्यसले अरू अरू ठाउँमा बाहिर गएर अपरेटर डुबाइदिन्छ, त्यति चाहिँ 100% हो।
त्यो त म मान्छु दाइको। अरू जे भयो नि बोली चाहिँ अब जे भयो नि राम्रो लाग्छ क्या कुराहरू बोल्दा। पैसा भन्ने त कमाइएला नकमाइएला त्यो भविष्यको कुरा जसको हातमा पनि छ, तर जुन मोटिभेट गर्ने हुन्छ नि दाइको कुराहरू राम्रो लाग्छ मिठो छ।
हजुर हजुर हो
ल जय सियाराम दाइ, सबै राम्रो होस् सबैको।
त्यही। ल हस् हस्, हजुरलाई पनि जय सियाराम हजुर, गुड नाइट। जोशी के होला अब भन्नुभएको, जोशी जसले अपरेटेड गरे अपरेटेड मान्छेसँग कुरा गर्नुपर्छ हजुर जोशीको बारेमा। खास चाहिँ यो जोशी अब नभएपछि जसले अपरेट गर्नु खोजिरहेको उहीसँग उसकै किता हेर्नुपर्छ एकचोटि। हजुरले सेयर हब चाहिँ अलिकति हेर्न सिकाउँ है, सिक्नु है साथी। सेयर हब हेर्न चाहिँ सिक्नुपर्छ है, अलिअलि एनालाइसिस गर्न सिक्नुपर्छ। एसपिडिएल भन्नुभएको छ, एसपिडिएल यो चाहिँ फेरि अहिले मैले जति पनि भनिरहेको छु यो एकदम यो बाहिरको एकदम यो लेयरबाट मात्र भनिरहेको छु है। म पुरै भित्र छिरेरै यो अपरेटरले उठाइरहेको रहेछ, यतिसम्म जाला यतिसम्म उ गर्ला भन्न सक्दिनँ भनेको होइन। यो अहिलेको हिसाबले यो भनेको चाहिँ एउटा बाहिर आउट एकदम ठिक छ हजुर। एसपिडिएल हजुरको ठ्याक्क बाइङ जोनमा बसिरहेको छ, ठिक छ। अहिले बाइङ अब यिनीहरूले कतिखेरसम्म बाइङ गर्छन् भन्ने कुरा हो। एसपिडिएल केही न केही हद यो रेटभन्दा चाहिँ माथि जान्छ, सेलिङ जोन चाहिँ छैन यो, लगभग 30-40 रुपियाँ जाला माथि एसपिडिएल। जोशी के होला, जोशी अघिको भनिहालेँ। सर भिडियो सो गर्न मिल्छ भनेर, भिडियो सो गर्न मिल्छ भनेर भन्नु प्रकाश आचार्य सर, मैले बुझिनँ हजुरले के भन्नु खोज्नु भएको, के भिडियो सो गर्न मिल्छ भन्नुभएको। एचडिएचपिसी हेरौँ न भन्नु, एचडिएचपिसी यो त पहिल्यैदेखि 200 कि कतिको रेन्जमा चले जस्तो लाग्छ। एचडिएचपिसी ए अहिले त 100को रेन्जमा आइसकेको छ यो त। सर यस्तो कम्पनीबाट चाहिँ एक्जिट भइदियो हुन्छ है, यस्तो कम्पनीमा बसेर खासै यदि हजुरसँग छ भने यस्तोबाट एक्जिट भइहाल्ला, अब भएकै ठिक है। यदि यस्तो स्टकहरूसँग छ भने एक्जिट हुनु, अल्ट्रा लो क्यापतिर हेर्नु होला। यस्तोमा यो पैसा फसाउने मात्र काम हो, यस्तो यो स्टक भनेको यो कामै नलाग्ने हो। बरु त्यो यो यस्तो स्टक किन्नुभन्दा त बरु ब्याजै खाएको ठिक हजुर, ब्याङ्कमा राखेर। डोर the भन्दै हुनुहुन्छ।
डोर्डी डोर्डी दाइ कोहीले के भयो, हाम्रो त्यो खलासीले के भने र दाइ?
उसको मेरो त्यो के भन्छ डिएनए म्याच मिलेन रे।
ए दाइ हजुरको साउन्ड ऊ आयो दाइ, इको आयो, एकैछिनमा ऊ गर्छु नि त। डोर्दी भन्ने हुन्छ हाम्रो साथीले, डोर्दी डोर्दी ठिकै छ। एक दुई दिन होल्ड गर्नु होला। यो नि धेरै बस्ने स्टक चाहिँ होइन है यिनीहरू भनेको, यो हजुरको 270सम्म हेर्नु होला। धेरै दियो भने 270 है, त्यो भन्दा दिँदैन यसले, क्यापेसिटी नै छैन। यस्तो स्टकहरूमा अलि गाह्रो छ, गाह्रो छ साथी। एसएमएचएल हेर्नु, एसएमएचएल भन्नुहुन्छ सन्तोष तिवारी सरले। के छ सन्तोष सर हालखबर, सन्चै हुनुहुन्छ हजुर? एसएमएचएल कति धेरै स्टक हो सन्तोष सरसँग, पोर्टफोलियोमा अलिकति थोरै स्टक राख्नु पर्यो सन्तोष सर। आमामामा यो त के हो, यो त रिभर फल्स भन्दा नि ठुलो खसेको थियो यो। सन्तोष सर भोलि नै एक्जिट गरिदिनु, यो भोलि नै एक्जिट गरिदिनु है सन्तोष सर। काम छैन यो, के हो यो, किन यस्तो भएको यो? बाइङ कहीँबाट केही देखेको छैन त यो उनीहरू। यसमा अब कसरी म्युट गर्छ हौ, कसरी म्युट गर्छ यो? एसएमएचएल चाहिँ कोहीसँग छ भने चाहिँ होल्ड नगर्नु होला है। एसएमएचएल खासै होल्डिङ स्टक मैले देखिनँ। एसएमएचएल डोर्दी एसएमएचएल यिनीहरू खासै देखेन। अपरेटर छिरेपछि हेर्दा हुने स्टकहरू है यिनीहरू। हजुर हजुर।
बिएचएलको के छ?
ओहो बिएचएल त झन् ध्वस्तै हो त, हामीले अस्ति नैदेखि त्यत्रो गरे हो, त्यही पनि रोक्नु ल। म एकैछिन एउटा साथीको आरएचजिसिएल रहेछ त्यो हेरेर म हेरिदिइहालेँ त।
हस्।
आरएचजिसिएल भोलि सपोर्ट यसले टेक्ला कि भोलिदेखि केही मोमेन्टम अलिकति जो साइडवेज खेलाएर केही हदसम्म चाहिँ यसले हल्का लिएर जान्छ। आरएचजिसिएल राप्ती हाइड्रो जेनरल कन्स्ट्रक्सन लिमिटेडले चाहिँ है। हाइड्रो पनि कति धेरै हाइड्रो, राम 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 राम। हजुर हजुर, के बिएचएल भन्नुभएको थियो हजुर?
हजुर सर, हजुर।
बिएचएल यो एक्जिट गरिदिनु हजुर, यो 5-5 रुपियाँको मुखै नहेर्नु, छोडिदिनु, एक्जिट हानिदिनु। के अब यो अपरेटर छिर्नुपर्छ, अपरेटर छिर्यो भने चाहिँ फेरि यो कहाँ पुग्छ कहाँ पुग्छ हेर्नु होइन। तर रोक्नु है बिएचएल ठिकै छ ल, अपरेटर यदि छिर्न सक्यो भने चाहिँ ठिक हो हजुर, तर अहिले काम छैन यो। कतिमा लिनुभयो हजुरले बिएचएल?
मोटर सेयर अनलक भइसक्यो कामै
मैले त सर यो 208।
त्यही त अनलक भइसक्यो।
जय सियाराम, जय सियाराम, जय सियाराम साथीहरू।
जय सियाराम दाइ।
अब जुन कुरा तिमीले सोधिरहेको थियौ नि, खलासी र मेरो डिएनए म्याच भएन रे होइन।
हजुर दाइ। ए ओके,
अब खलासीको आमाको कहाँ कहाँ चक्कर छ त्यसको मैले ठेक्का ल्याएको छु र उसले आफ्नो आमालाई सोध्नु पर्यो कि मलाई पुगेन होला उसको आमालाई होइन, उसको आमालाई मबाट पुगेन होला, अनि मैले के गर्नु र त्यसमा भन त।
आमालाई सोध्नु पर्यो दाइ। हो हो।
सो खलासीको र मेरो डिएनए पुग्यो मिलेन रे, मैले त्यही भने आमालाई सोध अब कस कससँग चक्कर छ।
ए ल खले भाइ, त आफ्नो आफ्नो हिसाब आफैसँग राख है, यहाँ हामीलाई यो डिएनए मिल्यो मिलेनतिर नलाग, आफै हेर आफै बुझ। साथी कसको चाहिँ यो माइक ऊ छ, एकचोटि अफ गरिदिनु होला है। मार्करजीको छ जस्तो छ, मार्केजीको। मलाई त झार्न नि आएन, त चट्ट झारिदिन्थेँ। मोड यहाँ एमकेजी हजुर मोड हुनुहुन्छ यसमा, मेरोमा एमकेजीले झार्न मिल्छ भने झारिदिनु त उहाँलाई।
मलाई मोड देऊ न, म गरिदिन्छु।
यो त पुरै सिक्नु पर्ने रहेछ दाइ, यो त पुरै चेन्ज भएर आएछ यो त।
मेरोमा यस्तो किन आउँदैन यार, तिम्रोमा यस्तो आउँछ।
यो अगाडिको फ्रन्ट फेस दाइ?
यस्तो यो लेआउटहरू पनि आउँदैन।
खै दाइ यो त मैले त थाहा नै छैन दाइ, कहाँबाट मोड दिने नि मैले त देख्दै देखिनँ दाइ।
क्लिक गर पहिला त्यसमा, अनि त्यसपछि
ए एड मोडरेटर भनेर रहेछ, कन्फर्म। ल हेर्दा हेर्दै मैले नि दाइलाई मोड दिने दिन आएँ दाइ। आज चिसो धेरै बढ्यो भन्ने हुन्छ, चिसो चिसो नै छ हजुर, चिसो चिसो नै छ।
सरको हाँसै मिठो क्या शशाङ्क सरको त यार।
धन्यवाद हजुर, धन्यवाद।
हाँसेको मलाई मनपर्छ हजुर हाँसेको यार।
धन्यवाद हजुर, धन्यवाद। जे भए पनि अब हाँसो नै छ सबै कुरा है हजुर। एभ्रिथिङ एभ्रिथिङ। ओहो यो दाइ झारिदिनु पर्यो दाइ यो मान्छेलाई चाहिँ। एफएम बजाएर बसिरह, थाहा पनि छैन माथि छु भनेर।
चिल पारामा छ त यार।
त्यो भने चिलमा बसिराख्नु भयो यार एफएम बजाउँदै।
गेस्टमा जोइन गर्नुभएको होला अनि।
दाइले हटाउनु खोज्नु भएको, दाइ आफै हट्नु भयो क्या हो? कसरी हो कसरी हो? मैले कल्याणजीलाई आउँछ हजुर, कल्याणजी
खै आउँदैन होला सर मलाई त यो त।
हो कसैले मोड हेर्न आउँछ त यहाँ? शशाङ्क दाइ एनएमआइसी के गर्दा होला भन्नुभएको, सुशाङ्क भन्नुभएको, शशाङ्क होला, म सुशाङ्क होइन शशाङ्क। सर यसमा त एकचोटि अब कसले अलिकति बढी ठुलो होल्ड गरेको छ उसकै फुटप्रिन्ट हेर्नुपर्छ है एनएमआइसीमा। खासै छैन, साइडवेजै खेलाइरहेको प्लेयरै छैन जस्तो यसमा। खासै गतिलो त होइन। ओहो मार्केजी त हराउनु भयो यार हामीलाई डिस्टर्ब गरिदिएर। कसरी उ गर्ने होला त अब उहाँलाई? अब
त्यो मोडरेटरले होला नि झारिदिने होइन?
झारिदिने मैले नमिल्दो रहेछ फेरि।
ए मोडरेटर हजुर होइन?
पनि नमिल्दो रहेछ। यहाँ क्लिक गर्दा कहाँ भइरहेछ त? क्लिक गर्दा अप्सन्सहरू
ए हो र दाइ,
ल जानुभयो जानुभयो ल जानुभयो ल।
नै देखाउँछ।
जानु भएन, मैले झार्दै, मैले बुझेँ दाइ, मैले बुझेँ यताबाट रहेछ।
कसरी बुझाउ त?
यो जस्तै मान्छेलाई क्लिक गर्यो अनि मान्छेलाई क्लिक गरेपछि त्यहाँ डिस्कनेक्ट भनेर आउँदो रहेछ दाइ मेरोमा चाहिँ, इन्टु भनेर एट the रेटको साइडमा।
क्लियर डिस्प्ले भनेर आउँदो रहेछ एउटा।
होइन, मैले जसरी क्लिक गरेँ होइन, अब त्यसपछि केही देखाएन, त्यो मात्र गिफ्ट पठाउने अप्सन्स मात्र देखायो, अरू केही देखाएन।
हजुर दाइ, हो र गिफ्टै पठाइदिनु न दाइ मलाई।
ल्याउ न गिफ्ट त के ठुलो कुरा।
होइन दाइ जिस्केँ दाइ। होइन मलाई चाहिँ गर्न मिल्दैन होला, जस्तै कल्याणजीलाई छोएर एकचोटि हेर्नु ल दाइ।
त्यही त मैले कल्याणजीलाई छोएँ होइन, अब देखाएन मलाई।
हजुर
तिमीले मल्टिपल गेस्ट म्यानेजको दिएको छौ कि छैन हेर मोडमा।
ए ओके ओके।
मोडरेटर मिलाउनु पर्छ।
हो, मोडका फङ्सनहरू मिलाउनुपर्छ।
मैले सबैमा एक्सेस चाहिँ दिएको थिएँ, म्यानेज भनेर हुँदो रहेछ, पिन कमेन्ट, ब्लक पनि गर्न मिल्दो रहेछ दाइ, म्युट पनि गर्न मिल्दो रहेछ, रिभ्यू फिल्टर कमेन्ट,
मल्टिपल गेस्ट हो तल।
ए manage guest, okay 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 okay
त्यो दिनु
भयो नि दाइ।
अब हेर्छु, अब दियो, अब भयो,
हाम्रो कल्याणजीलाई एकचोटि झारिदिनु त दाइ।
ल झारिदिए भयो।
ए ल भयो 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 दाइ। मार्केट यस्तो, मार्केट राम्रो राम्रो भइराख्दाखेरि हाम्रो आज किन दाइ यस्तो?
तिमीले त आज हेरेकै थियौ, हामीले एकुमुलेसन गरिरहेछौँ।
हजुर, त्यही यहाँ साथी धेरै साथीहरूको प्रश्न भएको भएर मलाई थाहा दाइ, साथीहरूले राख्नु भएको भएर हजुरकै मुखबाट सुनाइदिउँ न भनेर।
अब हामी एकुमुलेसन गरेर आएछौँ, त्यसैको लागि एकचोटि समय चाहिएको छ।
ल है साथीहरू, त्यही भएर हो है, हल्का केही टाइम लाग्न सक्छ, आत्तिनी मातिनी गर्नु भएन, आफ्नो स्टक मजाले होल्ड गर्नु होला, किता खोज्नु नदिनु होला। त्यति भयो भने you are good to go. र हाई क्यापमा हुने साथीहरूले मजाले हाई क्यापको स्टक चाहिँ सरक्क फालिहाल्नुपर्छ है, होल्ड गरेर राखेर कामै छैन।
मैले लोन निकाल्दैछु शशाङ्क सर।
हजुर हजुर,
मैले लोन निकाल्दैछु कि मैले।
वाउ, हजुर।
एक महिना भयो सर, एक महिना भयो। म एभरेज गर्छु भनेर अब दाइकै भरोसामा निकालिरहेको छु। एक महिना भयो, लास्टै दौडाइरहेको छु कि मैले।
क्यास आइसक्यो हातमा?
छैन नि सर, आज त्यही भएर त आज दाइको लाइभ सुन्नै पाएन। आज दिनभरि कार्यालयमा बसेको।
ए okay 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 okay, ठिक छ हजुर।
मेन धनगढी जस्तो ठाउँमा पनि नेटै चलेन भने सर, डाटै चलेन, मैले त सुन्नै पाइनँ कि। त्यो आज के बिर्से के बिर्से भइरहेछ कि दाइको लाइभ सुन्नु त।
ए हो, त्यस्तै हुन्छ, एक दिन जोइन हुन पाएन भने म त छुटेछु क्या हो जस्तो हुन थालिहाल्छ।
हजुर।
त्यही भएर यता दाइ बिजी हुँदा हुँदै नि दाइ मै बरु बसिदिन्छु दाइ भनेर अनि त्यसपछि लिएको।
त्यही त, अब म त यहाँबाट ठुलो आश गरेको छु कि सर, त्यही भएर हल्का धेरै तल धेरै उ भइसक्यो, त्यसले हल्का एभरेज गरौँ भनेर लोन निकालिरहेको छु कि।
त्यो त दाइ पनि खासै आउनु भएन।
ठिक छ हजुर, ठिक छ, एकदम ठिक छ। म पनि एभरेजकै उसमै बसिरहेको छु। हामी पुरानो साथीहरू त सबैजना एभरेजमै छौँ। एनएफएस भन्नुभएको छ, एनएफएस त हजुर अब प्लेयर कोही छ भने यसो मार उ गर्नु होला हजुर। कल्याण सर हजुरकोबाट नि ख्यार्र आवाज आयो त, त्यो रेडियोको च्यानलमा टिप्दाखेरि ख्यार्र आउँछ नि, ठ्याक्क त्यस्तै खालको आवाज आयो हजुरको नि।
र सर ल म तर म्युट गरिदिएँ मैले ल।
ओके,
नमस्ते, जय सियाराम।
जय सियाराम सिटौला सर, जय सियाराम। के छ हजुर?
आज दिपेन्द्र सरको लाइभ के भएछ आज?
होइन, केही पनि भएको छैन दाइ, हल्का बिजी हुनुहुन्छ यता मिटिङ सिटिङ यताउता। अब एकुमुलेट गर्ने बेला त्यही त हो, यता त्यता कल सल गिरी बन्दी त्यही त हो। त्यसले गर्दाखेरि हल्का बिजी हुनुभयो भएर अनि फेरि अहिले एकछिनमा कता कता निस्किहाल्नुपर्छ, निस्किँदा फेरि लाइभ साइभ फेरि अफ अफ गर्नु पर्यो नि त, अनि बाहिर कता कता डेटा नचल्ला भनेर अनि त्यसपछि म एकछिन आइदियो। आउनुहुन्छ दाइ, एक दुई दिनमा आउनुहुन्छ, अब एक दुई दिन बिजी हुनुहुन्छ होला, त्यसपछि भइहाल्नु त।